हेलो गाइस, नमस्ते, सन्चै हुन्छ तपाईँहरू? मेरो एके फ्यामिली युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यता पछाडिहरूको उसको लागि इग्नोर गरिदिनु होला। मेरो एके फ्यामिलीमा आज चैते दसैँ हो, तपाईँहरूलाई ह्याप्पी चैते दसैँ। अनि चैते दसैँ राम्ररी नै मनाउनु भयो होला। मेरो चाहिँ मुकबाङ हो आज, काउलीको तरकारी अनि सी फुडको तरकारी, यहाँ प्राउन छ अनि लोबस्टर के अरे अक्टोपसहरू छ, क्र्याब स्टिक छ होला, त्यही हो, भात भइहाल्यो। यहाँ आज मेन चाहिँ सागको झोल, छोरीले सागको झोल खाने भन्यो, कहाँबाट हो कुनि, आज सागको झोल खाने भने। अनि अस्ति मम्मीकोमा गएको थिएँ, मम्मीकोबाट यो अमिलो अचार ल्याएको छु। यो अचारलाई यो के भन्छ, हाम्रो रन्जनीमा चाहिँ पाउँछ, मैले नाम बिर्सेँ यसको। त्यो गुलियो हुन्छ, अमिलो हुन्छ, यस्तो हुन्छ, त्यो करुणा होइन, करुणा जस्तै अर्को के हुन्छ क्या, त्यो थाहा छैन। यो खास पुनमलाई चाहिँ थाहा छ नाम, मैले नाम बिर्सेँ। मम्मीहरूले पनि अनलाइनबाट मगाउन मिल्दो रहेछ, अनलाइनबाट मगाउनु भएको थियो मम्मीले यो, अनि घरमै पकाएर अचार बनाउनु भएको थियो। त्यही थियो नि, छोरीको जात माइतीको जे पनि मनपर्छ नि त। अनि गएर अस्ति गएको थियौँ, अस्तिको शनिबार गएको थियौँ हामीहरू। अब जानुपर्ने चाहिँ आज हो, अब कहिले मिल्छ कहिले मिल्दैन छुट्टी होइन, त्यही भएर आज चाहिँ गएनौँ हामी, आज चाहिँ घरमै छौँ। अनि आज गएको भए त घाट उनै हुन्थ्यो, मम्मी काममा जानुभएछ, भाइ बुहारी त्यसै पनि काममा छन्, मम्मी पनि 2-3 घन्टाको लागि काममा जानुभयो अरे, बाबा मात्रै हुनुहुन्थ्यो बिचरा। अब त्यस्तै विदेशको ठाउँमा चाडपर्व भनेपछि त्यस्तै हुन्छ। अब ठुलो दसैँमा त कुनै हुन्छ, सानो दसैँमा त थाहा त्यस्तै हो। त्यही पनि यो चाहिँ तिमी हाम्रो दसैँ तिहार मान्न पाइँदैन, जुठो परिरहेको छ। काका काकी हजुरआमा एक्सपायर हुनुभएको थियो अस्ति, माइतीमा चाहिँ त्यति ऊ छ हुँदैन, तर खाना ओर्न रमाइलो गर्न त पाइन्छ, भइन्छ। नानीहरूको स्कुल छुट्टी भयो मिल्यो भने त दसैँमा गएर तास खेल्नुपर्छ नि त होइन। मलाई तास चाहिँ मजा लाग्छ है, त्यो खेलको उसो हो भने त्यो सधैँ खेल्ने होइन, तर तास खेल्न चाहिँ मजा लाग्छ। फेरि मैले बार्दिनँ नि, बार्ने त भाइ अनि बुढाले हो अनि बाबाले हो, मलाई बार्न आउँदैन। बल्ल बल्ल म्यारेज आउँछ, सिकेको छु, त्यही हो। ल मैले खाएँ है त। कस्तो भयो तपाईँहरूको चैते दसैँ? ए यसमा मसरुम पनि मिसाएको छ कि कुखुरो पनि मिसाएको छ कि अलिअलि, अलिअलि चिकन पनि मिसाएको छ, केही छैन, मिठो छ। नुन टाढो भएको जस्तो छ। सेटिङ गर्दा गर्दै बिग्रिसक्यो, चिसो भयो। यो प्याज। एउटा फाइदा चाहिँ के छ भने सेफ घरमा हुनुहुन्छ नि त, मेरो बुढाले पनि त खाना बनाउनु सिक्नुभएको, रेस्टुरेन्ट काम गर्नुहुन्छ पार्ट टाइम, अनि मिठो मिठो बनाउनुहुन्छ।
यो चाहिँ रायो सागको झोल हो। यहाँ भीमा आन्टीले लाउनु भएको थियो, अनि खान्छौ भनेर सोध्नु भएन, अनि मैले खान्छु भनेर 5 पाउन्डको ल्याएको। यति भात धेरै भयो, म फ्याल्दिनँ, फाल्न त यो नानीहरूको दुध भातमा हालिदिन्छ कि के गरिन्छ, धेरै भयो।